यस समारोहका सभापतिज्यू, आजको यो विशेष कार्यक्रममा आफ्ना धारणाहरू राखिदिन हामीले गरेको आग्रहलाई स्वीकार गर्दै पाल्नुहुने माननीय शङ्कर भण्डारीज्यू, पूर्व सचिव देवेन्द्र प्रसाद सिटौलाज्यू, ख्यातिप्राप्त प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, एउटा राष्ट्रिय अभियन्ता जो आज हाम्रो वक्ताको रूपमा हुनुहुन्छ, जसले देशलाई कसरी जोड्ने भन्ने चिन्तामा अहोरात्र खटिराख्नु भएको छ, मोहन लामा रुम्बाज्यू। म लामो समय लिन चाहन्न, यो कार्यक्रमको औचित्यको बारेमा बताइरहँदा हामीले यो खालको कार्यक्रम किन सुरु गर्नु पर्यो भने धेरै समयदेखि हामीले नेपालको राजनीतिलाई, नेपालको अन्य एक्टिभिटीलाई पनि हामीले नजिकबाट हेरिराख्यौँ। सामान्यतया संस्कार के भएर गयो भने बिग्रेको काम जति अर्काले राम्रो भएको छ भने राम्रो भएको जति आफूले भन्ने एउटा संस्कार चाहिँ राजनीतिमा राम्रोसँग बस्यो। अर्को कुरा के भयो भने आफूले राम्रो गर्ने उद्देश्य राखेर आफ्ना कार्ययोजनाहरू, आफ्ना व्यवहारहरू, आफ्ना विचारहरू राम्रोसँग प्रस्तुत गर्ने भन्दा पनि सबैले आफूलाई विकल्प भन्नेले पनि, विकल्प बन्न खोज्नेले पनि अर्को पक्षलाई सक्ने जति गाली गरेर अनि आफूलाई सही बनाउन खोज्ने जुन प्रकारको एउटा नकारात्मक संस्कृति बस्यो र त्यसले मानिसहरूमा भ्रम सिर्जना गर्यो। हामीले नै एकताका भन्यौँ, यो देश बिगारेको राज संस्थाले नै हो भन्ने एउटा ठहर गऱ्यौँ कुनै बेला। यसो हेरेको 240 वर्षको राज संस्था नै देशको बर्बादीको मुख्य कारण हो भनेर जान्ने बुझ्नेहरूले भने, हामीले पनि हो भनी ठान्यौँ। हिसाब गरी ल्याउँदाखेरिमा त 240 वर्षमा 104 वर्ष राणाहरूले शासन गरेका रहेछ, झन्डै 70 वर्ष जति, झन्डै 70 वर्ष चाहिँ नेपालको एकीकरणमा मात्रै राज्य सत्ता केन्द्रित भएर रहेछ, बाँकी कामै केही गर्न पाएर रहन्छ। अनि अहिले 45 वर्ष त प्रजातान्त्रिक व्यवस्थाले नै खाएको रहेछ। 7 सालदेखि अहिलेसम्मको प्रजातान्त्रिक प्रणालीको हिसाब गऱ्यौँ, जनप्रतिनिधिहरूले नै शासन गरेको हेऱ्यौँ भने पनि 45 वर्ष चाहिँ अहिलेसम्म भएछ। भनेपछि त्यो बिचमा राजाहरूको पनि भूमिका रह्यो, राज संस्थाको पनि भूमिका रह्यो, तर राजालाई मात्रै, राणालाई मात्रै, काङ्ग्रेसलाई मात्रै, कम्युनिस्टलाई मात्रै दोषी देखाएर अब हामी उम्किने ठाउँमा छौँ त। हामी जुन अवस्थामा पुगेका छौँ, हामीले 7 पटक संविधान फेऱ्यौँ, 6 पटक राजनीतिक प्रणाली फेऱ्यौँ, तर देशको अवस्था चाहिँ झन्झन अप्ठ्यारोतर्फ गइराखेको छ, झन्झन सङ्कटतर्फ गइराखेको छ भने अब चाहिँ यसको वास्तविक कारण पत्ता लगाउनु पर्यो भन्ने कुरा हो। हामीले खोजेको, जनताले खोजेको भनेको केही ठुलो कुरा छैन। हामीले खोजेको भनेको स्वस्थ हावामा, स्वच्छ हावामा सास फेर्न पाइयोस्। हामीले खोजेको भनेको प्रशासनमा जाँदा सजिलोसँग प्रशासनले काम गरिदियोस् अनि सुरक्षित ढङ्गले राम्रो एउटा सडकमा गएर गन्तव्यमा समयमै पुग्न पाइयोस्, शिक्षाको व्यवस्था राम्रो होस्, निःशुल्क शिक्षा होस्, स्वास्थ्य निःशुल्क होस्, क्वालिटीको स्वास्थ्य उपचार नेपालमै हुने व्यवस्था होस्, अनि नेपाली भनेर विदेश जाँदाखेरिमा विदेशका अध्यागमन कार्यालयहरूमा नेपाली पासपोर्टलाई उच्च सम्मान मिल्ने स्थिति बनोस्। हामीले खोजेका त यस्तै यस्तै कुराहरू हो। हाम्रो भान्सा अलिकता सस्तो होस्, अलिकता सुलभ होस्, क्वालिटी भान्सा होस्, हामीले खोजेका यस्ता कुराहरू हो। अनि हाम्रो धर्म संस्कृति मजबुत होस्, हाम्रो संस्कार र संस्कृतिले एउटा बलियो ठाउँ पाओस्, हाम्रो राष्ट्रिय एकता बलियो होस्, हामीले खोजेको यस्तै कुराहरू हो। तर यिनै कुराहरूमा चाहिँ अहिलेसम्मका कुनै पनि राजनीतिक परिवर्तनबाट सकारात्मक भन्दा नकारात्मक दिशातर्फ देश गइराखेपछि अब चाहिँ हामीले एउटा प्रयास गरौँ, एउटा राष्ट्रिय अभियान सुरु गरौँ, जुन अभियानले चाहिँ देशको गन्तव्य प्राप्तिमा बाधा पुर्याउने पक्षहरू, तत्त्वहरू अर्थात् अवरोधक शक्तिहरूको एउटा पहिचान गरौँ, जुन पहिचान गरिसकेपछि अगाडिको समाधान खोज्नको लागि सजिलो हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। अब कतिपय साथीहरूले, कतिपय विद्वानहरूले, महानुभावहरूले भन्नुहुन्छ हाम्रो शिक्षा नीति नै मुख्य समृद्धिमा बाधक हो, अहिलेको शिक्षा प्रणाली नै देशको शत्रु भूमिकामा छ भन्ने भनाइ छ। किन त भन्दाखेरिमा शिक्षा त दुई किसिमको हुन्छ, दुईटा कुरामा केन्द्रित हुन्छ शिक्षा, एउटा ज्ञान केन्द्रित हुन्छ, एउटा ज्ञान केन्द्रित हुन्छ। ज्ञान केन्द्रित शिक्षा चाहिँ हाम्रो भयो, तर ज्ञान केन्द्रित, नलेज केन्द्रित शिक्षा त भइँदैन। आफ्नो देशलाई माया गर्न नसिकाउने, आफ्नो बाबुआमालाई सम्मान र प्रेम गर्न नसिकाउने, सामाजिक मूल्य मान्यता र मर्यादालाई पालन गर्न नसिकाउने, आफ्नो धर्म संस्कृतिलाई पालन गर्न नसिकाउने, अनि राष्ट्रियताको भावना पैदा नहुने। +2 गर्न पाएको छैन, किन पढ्या +2 सम्म भन्यो भने भिसा लिन पढ्या, केवल भिसाको लागि पढेको, केवल ज्ञानको लागि पढेको, केवल आफ्नै निजी खुसीको लागि पढेको भनेपछि त हाम्रो शिक्षा नीतिमा काहीँ त त्रुटि रहेछ नि त। हामीले उत्पादन गरेका मान्छे देशलाई ठ्याम्मै माया नगर्ने अवस्थामा पुर्याएका छौँ नि त। भनेपछि यही कारणले हाम्रो शिक्षा प्रणाली नै यो देशको शत्रु हो भन्ने पनि साथीहरू कैयन महानुभावहरू हुनुहुन्छ। कैयनको विचारमा चाहिँ राजनीतिक दलहरू नै हो मुख्य रूपले जिम्मेवार हो जस्तो पनि लाग्छ। राजनीतिक दलहरूले चाह्यो भने, राजनीतिक नेतृत्व ठिक ठाउँमा आयो भने देश ठिक ठाउँमा जान्छ। त्यसकारणले देशको पक्षमा भूमिका निर्वाह चाहिँ राजनीतिक क्षेत्रबाट भइरहेको छैन। त्यसकारणले जो जसले शासनमा भूमिका निर्वाह गरे, जो जसले राजनीतिमा अगुवाई गरिराखेका छन्, उनीहरू देशको मित्र भूमिकामा छैनन् भन्ने पनि एक थरीको भनाइ छ। अर्को थरीको भनाइ फेरि छ, होइन, राजनीतिक दलका नेताहरू त आफ्नो कार्यकालमा जसरी भए पनि केही न केही राम्रो छोडेर जाउँ, आफ्नो कार्यकालमा राम्रो गरौँ भन्ने चाहन्छन्। प्रशासन चाहिँ हो समस्या। जनता दिनदिनै गएर प्रशासनमा ठोकिन्छ, नागरिकता बनाउनु पर्यो प्रशासनमै पुग्ने हो, अनि एउटा पढेको सर्टिफिकेट लिनु पर्यो त्यही कर्मचारीकोमा पुग्नु पर्यो, त्यसपछि एउटा राहदानी बनाउनु पर्यो कर्मचारी ठोकिन्छ, कर बुझाउन जानु पर्यो कर्मचारी ठोकिन्छ, अनि कम्पनीको लाइसेन्स बनाउनु पर्यो, लगानी मैत्री वातावरण बनाउनु पर्यो भनेर कम्पनी चाहिँ रजिस्ट्रार कार्यालयमा गयो, कर्मचारी नै ठोकिन्छ। जनताले दैनिक गएर ठोक्किने ठाउँ भनेको कर्मचारी तन्त्र। अब कर्मचारी तन्त्र चाहिँ पहिले त बरु धेरै अनुशासित, धेरै नै जनताको पक्षमा पनि भएको, अलिकता चाहिँ नि कानुन र संविधानसँग डराएको पनि जस्तो लाग्थ्यो। अहिले पार्टीगत आस्थाका आधारमा कर्मचारीहरूको चयन हुन थालेपछि अलि फरक पर्यो, जनता चाहिँ छुट्यो, देश चाहिँ छुट्यो, बाँकी अरू कुरा प्राथमिकतामा पर्यो। त्यसकारणले कर्मचारी प्रशासन नै देशको लागि चाहिँ एउटा बैरी भूमिकामा गयो भन्ने पनि एक थरी मानिसहरूको भनाइ छ। वास्तवमा अर्को थरी मान्छेको भनाइ छ, होइन, यी सबै त देखावा मात्रै हो, अदृश्य शक्ति छ पछाडिपट्टि, विदेशीहरू छन् पछाडिपट्टि। त्यो अदृश्य शक्तिको कारणले नेपाल राजनीतिक रूपमा स्थिर हुन सकेन, नेपाल बन्न सकेन, नेपालमा स्थिरता र समृद्धिको सम्भावना जहिले पनि कम भएर गयो। त्यो चाहिँ अदृश्य शक्तिको कारणले हो। देशको शत्रु भने त अदृश्य शक्ति नै हो भन्ने पनि कतिपयको भनाइ छ। तर अब एउटा बहस सुरु हुनुपर्छ। वास्तवमा देश ठ्याक्कै नबन्नुको कारण के हो, त्यो विषयमा बहसको प्रारम्भ हामीले आज बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जन्मदिन राष्ट्रिय एकता दिवसको दिनलाई पारेर हामीले यो अभियानको सुरुवात गर्न खोजेका हौँ, एउटा राष्ट्रिय बहस चलाउन खोजेका हौँ। वास्तवमा देश नबन्नुको कारण पहिचान गर्नको लागि एउटा राष्ट्रिय बहस चलाइनुपर्छ अब भनेरै हो। अब यति बेला बडा महाराजा धीराज पृथ्वीनारायण शाह, जसको कारणले आज हामी नेपाली भनेर यहाँनिर उभिन पाएका छौँ, उहाँप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र हामीले पृथ्वीनारायण शाहको बारेमा कुरा गरिरहँदा धेरैलाई थाहा छ, यहाँ मैले केही पनि उहाँको बारेमा बताउनु पर्दैन, तर एउटा कुरा चाहिँ मैले बताउने गरेको छु, बताउँछु। त्यो के हो भनेदेखि युरोपमा देशहरूको सृष्टि भयो, देशहरूको निर्माण भयो, जातको आधारमा लडाइँ लडेर देश बन्यो, भाषाको आधारमा, धर्मको आधारमा आपसी लडाइँ लड्यो। धेरै ठुल्ठुला लडाइँपछि यो जातको लागि यो देश, यो धर्म, यो सांस्कृतिक समुदायको लागि यो देश, यो भाषिक समुदायको लागि यो देश भनेर जात, भाषा, धर्म आदिका नाममा बेग्ला बेग्लै देश खडा गर्ने अभ्यास गरे उनीहरूले। तर पृथ्वीनारायण शाह विश्वमा त्यस्ता व्यक्तित्व हुन् जसले सबै सांस्कृतिक समुदाय मिलेर एउटा देश बनाऊ भन्ने एउटा नयाँ एउटा दर्शन दिनुभयो उहाँले। धेरै प्रकारको सांस्कृतिक समुदाय मिलेर पनि एउटा देश खडा गर्न सकिन्छ भन्ने सन्देश उहाँले हामीलाई, विश्वलाई दिनुभयो। तर दुर्भाग्यवश अहिले पृथ्वीनारायण शाहको सम्मान गर्न कतिपय मानिसहरू कन्जुसाइ गरेका छन्। त्यसमा म उहाँहरूलाई दोष दिन चाहन्न। उहाँहरूलाई जुन प्रकारको शिक्षा दिइयो, गलत शिक्षाका कारणले आफ्नै बाबुआमालाई सम्मान नगर्ने सन्तान त पैदा भएको छन्। अहिले हामीले चर्चा गऱ्यौँ भने अब यो त आफ्नो देश बनाएको कुरामा त सबैजनाको एउटै मत नहुने परिस्थिति जसरी बनाइयो, यो वास्तवमा नेपालको लागि अत्यन्त दुःखद कुरा हो कि उनीहरू जसले जातको आधारमा, धर्मको आधारमा, संस्कृतिका आधारमा, भाषाका आधारमा बेग्ला बेग्लै देश खडा गरे, उनीहरूले हामीलाई पढाए। के भनेर पढाए भने, ए नेपालीहरू, खोइ त तिमीहरू जातको नाममा अहिलेसम्म लड्या, खोइ भाषाको नाममा लडेको, खोइ धर्मको नाममा लडेको, हामी जस्तै लड्नु पर्दैन, हामी त लडेर आएको इतिहास छ, तिमीहरू पनि अब लड भनेर लगानी गर्न सुरु गरे। वास्तवमा गर्नु पर्थ्यो त के भने, ओहो हामी त एउटा सांस्कृतिक समुदायको एउटा देश हुन्छ भन्ठानेको, नेपालको पृथ्वीनारायण शाहले त सबै सांस्कृतिक समुदायलाई मिलाएर एउटा देश बनाएछन् भनेपछि यो चाहिँ विषय चाहिँ पढाइ हुनुपर्छ अक्सफोर्डमा, यो चाहिँ विषय पढाइ हुनुपर्छ हार्वर्डमा, यो चाहिँ इतिहास पढाइ हुनुपर्छ स्ट्यानफोर्ड युनिभर्सिटीमा भनेर उनीहरूले सिक्नुपर्नेमा उल्टो हामीलाई उनीहरूले भोगेको पीडाको कथा हामीलाई त्यो माला लगाइदिन खोजेको जुन छ, यो वास्तवमा हामीले बडा स्मरण गर्नुपर्ने कुरा छ। अरू धेरै कुराहरू पृथ्वीनारायण शाहका बारेमा स्मरण गर्ने कुरा छन्, तर यो पाटो चाहिँ हामीले कहिले पनि बिर्सन सक्दैनौँ। त्यसैले मैले अब आज पृथ्वीनारायण शाहप्रति एकचोटि फेरि पनि सम्मान भाव प्रकट गर्दै एउटा राष्ट्रिय बहसको सुरुवात गर्न लागेकोमा यहाँ धेरै महानुभावहरू मैले सम्मान गर्नुपर्ने मानिसहरूको म देखिराखेको छु। यहाँहरू सबैलाई नमन छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि भन्दै म यो कार्यक्रम अगाडि बढोस् भन्ने चाहन्छु। धन्यवाद। जय मातृभूमि।